बबक्याट ब्रान्ड हामीले नेपालमा ल्याएको 2021 देखि हो। इन्डियाबाट आउँछ यो। पहिला चाहिँ हामीले टर्की थर्ड कन्ट्रीबाट ल्याउने गरेका थियौँ। यो बबक्याट ब्रान्डको कुरा गर्नुपर्दा यो युएस ब्रान्ड हो, जुन चाहिँ तपाईँको दुसानले अक्वायर गरेको छ 2007मा। यसको हिस्ट्रीको कुरा गर्नुपर्दा 70 वर्षभन्दा प्लस भइसकेको छ यसको हिस्ट्री। यसको मेजरली बबक्याट ब्रान्ड भनेको रिनोन चाहिँ स्किड स्टियर लोडर भन्ने प्रडक्ट छ यसको, जुन चिज 10 लाख मिसिन यिनीहरूले वर्ल्ड वाइड सेल गरिसकेका छ, जो ब्रान्डेड ब्रान्डको रूपमा चिनिन्छ बाहिर कन्ट्रीहरूमा। र यसको मिनी एस्काभेटरहरू पनि छ र टुल किट भन्ने मेसिनहरू पनि यसको छ। हामीले यो मेसिन चाहिँ इन्डियाको चेन्नईबाट ल्याउँछौँ। चेन्नईमा ब्याकलोडर म्यानुफ्याक्चरिङ प्लान्ट बनाइसकेपछि नेपालको लागि मात्रै भनेर यो ब्रान्ड दिएको छ र हामीले त्यही नेपालको लागि मात्रै बन्ने ब्रान्ड हामीले लिएर आइरहेका छौँ। यो ल्याउनुभन्दा अगाडि, यो मेसिन हामीले ल्याउनु यहाँ रिटेल सेल गर्नुभन्दा अगाडि हामीले यो मेसिन चाहिँ एक वर्ष जति हामीले यो मेसिन विभिन्न ठाउँहरूमा, नेपालको विभिन्न क्षेत्रहरूमा ट्राई गऱ्यौँ, जसले गर्दा प्रडक्टमा कन्फिडेन्स होस् र कस्टमरहरूलाई पनि पछि गएर बेनिफिट धेरै नै होस्, यसको केमा ल्याकिङ छ भन्ने कुरा हामीले एनालाइसिस गर्दै गयौँ। गर्दै गर्दा हामीले अप्पर मुस्ताङमा पनि टेस्ट गऱ्यौँ, जहाँ चाहिँ हाम्रो -15 डिग्रीसम्मको टेम्परेचर हुन्थ्यो, जहाँ अरू ब्रान्डका मेसिनहरू स्टार्ट हुँदैन थियो। यसको प्री हिट सिस्टमले गर्दा स्टार्टमा केही पनि समस्या यो मेसिनमा आएन, जुन चिज धेरै नै राम्रो हो हिमाली भेगको लागि। त्यसपछि हामीले हाई टेम्परेचर तराईको लाहान एरियाहरूमा पनि हामीले ट्राई गऱ्यौँ, जुन चिज यो बबक्याटको राम्रो कुलिङ सिस्टमको कारणले गर्दा हामीले कन्टिन्युसली 12-15 घन्टा या 20 घन्टा चलाए पनि मेसिनमा हिटिङको सिस्टम आएको छैन। अनि हामीले यहाँ काठमाडौँमा पनि टेस्ट गऱ्यौँ, जुन हामीले विभिन्न प्रकारको हाइड्रो पावर जस्तै कन्ट्र्याक्टरहरू, रोड मेन्टेनेन्स, डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसनहरूमा, ब्रिक्स इन्डस्ट्रीहरूमा पनि टेस्ट गऱ्यौँ यो मेसिन, जुन चिज चाहिँ एकदमै सफलताका साथ हामीले चाहिँ यसलाई पूर्ण गर्न सफल भयौँ। यो अफिस हाम्रो 2008मा इस्टाब्लिस भएको ILNCS company हो, infrastructure leasing and construction services private limited हो। 2008देखि हामीले दुसान एस्काभेटर पनि गरिरहेछौँ, जुन चिज दुसान कम्पनी भनेको बबक्याटको पनि प्यारेन्ट कम्पनी हो। यसलाई दुसान बबक्याट इन्डिया भनेर पनि चिनिन्छ। सो दुसान बबक्याट इन्डियाले हामीलाई मेसिन चेन्नईबाट दिइरहेको छ। हाम्रो ILCS को कुरा गर्नु पर्दाखेरि infrastructure leasing and construction private limited हो हाम्रो कम्पनीको नाम। हामीले दुईवटा ब्रान्ड अहिले बिक्री वितरण गरिरहेछौँ। एउटा दुसान हेभी इक्विपमेन्ट एस्काभेटरको ब्रान्ड भयो भने अर्को बबक्याट भन्ने ब्रान्ड हामीले बिक्री वितरण गरिरहेछौँ। अहिले बेसिकल्ली बबक्याटको कुरा गर्नुपर्दा हामीले चेन्नईबाट यो बबक्याट इम्पोर्ट गरिरहेछौँ। बबक्याटको कुरा गर्नुपर्दाखेरि यो मेसिन 94 HP को मेसिन हो। यसमा चाहिँ तपाईँको हायर डिगिङ डेप्थ छ अनि हायर तपाईँको best in class bucket, backhoe bucket tear out force छ, बेस्ट इन क्लास तपाईँको loader bucket breakout force best in class छ। र तपाईँको यो मेसिनमा जस्तै अघि नै पनि मैले भने प्रिहिट सिस्टमको सिस्टम छ, जसले गर्दा तपाईँको स्टार्टिङमा केही पनि प्रब्लम आउँदैन। यसमा ब्याट्री बचाउन, ब्याट्रीको टेन्योर लामो गर्नको लागि ब्याट्री कट अफ सिस्टम छ, जसले गर्दा तपाईँले मेसिन आइडल पोजिसनमा बस्यो भने त्यो battery cut off switch off गरेर राख्यो भने ब्याट्री ड्रेन हुनबाट बच्छ। सो अब बेसिकली सर्भिसको कुरा गर्न पर्दाखेरि हाम्रो सर्भिस पोइन्टहरू 8वटा मेजर सिटिजहरूमा छ, जस्तै पोखरा, नारायणघाट, धनगढी, नेपालगञ्ज जस्ता इत्यादि अरू ठाउँहरूमा पनि हामीले पार्ट्सहरू राखेर 3 इयर्स सर्भिस फेसिलिटी अभाइलेबल गरिरहेछौँ। र हाम्रो कम्पनीबाट कुनै पनि तपाईँले मेसिन लानुभयो भने लाइफटाइम फ्री सर्भिसिङको सेवा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भन्नुको अर्थ तपाईँलाई लाइफटाइम कुनै पनि लेबर चार्ज लाग्दैन, तपाईँले पार्ट्सको मात्र पेमेन्ट गर्नुभयो हुन्छ। सो सर्भिसको कुरा गर्नुपर्दा हामीसँग 75 भन्दा बढी सर्भिस पर्सनलहरू अभाइलेबल छन्, जो ठाउँ ठाउँमा कार्यरत बसेका छन्। तपाईँको कुनै पनि मेसिन ब्रेकडाउन भएको कन्डिसनमा, बिग्रेको कन्डिसनमा हामी अन साइटै आएर सर्भिस अभाइलेबल गराउँछौँ।
पार्ट्सको कुरा गर्नुपर्दा हामीले पार्ट्स पनि सबै पार्ट्सहरू इन्डियाबाटै नै ल्याउँछौँ। सो पार्ट्स पनि हाम्रो सबै ठाउँमा अभाइलेबल नै छ पार्ट्सको कन्टेक्समा कुरा गर्नुपर्दाखेरि। हाम्रो ब्याकलोडरको प्राइस चाहिँ अहिलेको लागि 49 लाख रुपिस छ। सो यसमा तपाईहरुले ब्याङ्क फाइनेन्स गर्नुभयो भने यसमा 20-30% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। अरू फेसिलिटीहरू पनि हामीले दिइरहेछौँ, जस्तै एफओसी पार्ट्सहरू भयो, टुरहरू भयो, हामीले तिनीहरू पनि अभाइलेबल गराइरहेका छौँ हाम्रो कस्टमरहरूको लागि। सो अहिलेको लागि चाहिँ त्यो प्राइस अलिकति एक्सपेन्सिभ भएको कारणले इन्डियाबाट दिएको छ हामीलाई दुसान बबक्याटले। सो अहिले हामीले चाहिँ इन्डियाबाट नै ल्याएर बेचिरहेको छौँ। वारेन्टी चाहिँ हाम्रो 2 वर्षको वारेन्टी छ, इन्जिनमा 1 वर्षको वारेन्टी र मेसिनमा 2 वर्षको वारेन्टी छ। कस्टमरले मेसिन लगिसकेपछि हाम्रो CRM team छ, कस्टमर रिलेसन म्यानेजमेन्ट टिम छ, उहाँले फोन गर्नुहुन्छ, मेसिन कस्तो चलिरहेछ, के चलिरहेछ, तपाईँ कति घन्टा चलाउनु भयो भन्ने फोन गरिसकेपछि हाम्रो मेसिनमा के प्रब्लमहरू छ भने हाम्रो यहाँबाट मान्छेहरू डिपोर्ट गर्छौँ। नेपालको लागि अलि एक्सपेन्सिभ प्रडक्ट थियो र जुन एकदम राम्रो ब्रान्डेड प्रडक्ट 100 HP को ल्याउँथ्यौँ। नयाँ खरिद गर्नेहरू लगभग हामीले मेसिन लगभग 10 देखि 15वटा जति बेचिसकेका छौँ। उनीहरूको फिडब्याक अनुसार चाहिँ प्रडक्ट धेरै नै राम्रो छ। बबक्याट एउटा एज अ रिनोन ब्रान्ड पनि हो यो। नेपालमा अहिले भर्खरै नयाँ भए पनि थाहा भएको मान्छेहरूलाई चाहिँ यो एकदमै रिनोन ब्रान्ड, जस्तै तपाईँको साउथ दुबईहरूमा हैन, कतारहरूमा एकदमै राम्रो चलेको ब्रान्ड भएको कारणले गर्दा उहाँहरू चाहिँ एकदमै सेटिस्फाइड हुनुहुन्छ यो प्रडक्टबारे चाहिँ। यो आर्थिक वर्षमा हामीले लगभग 100वटा जति मेसिन बेच्ने हाम्रो टार्गेट छ। हामीले त्यसमा सफल पनि हुन्छौँ, किन भन्दा अहिले जुन हिसाबको इन्क्वायरीहरू हामीलाई आइरहेछ, जुन हिसाबको हामीले कस्टमरहरू पाइरहेछौँ, रिपिटेड कस्टमरहरू पनि हुनुहुन्छ हाम्रोमा, 100वटा चाहिँ हाम्रो बेच्ने टार्गेट छ यो आर्थिक वर्षमा चाहिँ, जुनमा हामी सफल पनि हुन्छौँ होला। अब जुन हिसाबको मार्केटबाट हामीलाई फिडब्याक आइरहेछ त्यसमा त्योभन्दा पनि बढी गर्न सक्छौँ जस्तो हामीलाई फिल भइरहेछ कि। यसमा हामीले अरू पनि वर्कआउट गर्दैछौँ। हामीले टु will drive पनि ल्याउने कि तराई क्षेत्रको लागि टु will drive पनि ल्याउने कि भनेर हामीले प्लानिङ जारी छ। तर अहिलेको लागि चाहिँ B760 चाहिँ हाम्रो मोडल हो। जुन यो B760 भन्ने मोडल ल्याटिन अमेरिका पनि यही नै मोडल जान्छ, तर यसमा अलिकति रिभिजन छ प्रडक्टमा चाहिँ, तर तपाईँको B760 भन्ने मोडल नै गइरहेछ। कम्पनीको अब थप योजना कुरा गर्नुपर्दा अहिले हामी बेसिकली फोकस्ड अन ब्याक्हो लोडर मात्रै हो, किन भन्दा ब्याक्हो लोडर अहिले नेपालमा 2500 बिक्छ एक वर्षमा, वार्षिक युनिट बिक्छ। सो अहिले नेपालकै कन्टेक्समा हेर्नु पर्दाखेरि पनि अझै पनि धेरै ठाउँहरूमा रोडहरू बन्नुपर्ने छ, क्रसरहरूको काम छ, हाइड्रो पावर त्यत्रो आइरहेछन् होइन। सो अझै पनि मार्केट छ ब्याक्हो लोडरको, अझै पनि 10 वर्ष ब्याक्हो लोडर धेरै नै मार्केट छ। सो हामी अहिले बेसिकली फोकस चाहिँ एक्सकाभेटर र ब्याक्हो लोडरमै गरिरहेछौँ।